फर्मुला लेखाएको थिएँ। एउटा के लेखाएको थिएँ मैले? D is equal to T2 by T2 minus T1 लेखाएको थिएँ एउटा D को, होइन?
T1 sir.
कमन डिफरेन्सको अर्थमेटिकमा second term minus first term. र अर्को के लेखाएको थिएँ मैले? D is equal to B minus A by n plus
T minus A by n plus 1.
1। अब हाम्रो फर्स्ट टर्म ए भयो, लास्ट टर्म बी भयो, तर एनको भ्यालु कति दिएको छ हाम्रो? 10 दिएको छ।
Yes sir.
यहाँबाट हेर त, हामीलाई के थाहा छ? डी is equal to कति हुन्छ? B minus A by n plus 1। हाम्रो बी को भ्यालु पनि थाहा छैन, ए को भ्यालु पनि थाहा छैन, तर एन को भ्यालु थाहा छ हाम्रो 10 छ भनेर, 10 प्लस 1। अनि कति भयो? B minus A by 11 भयो त भएन?
Yes sir. Sir M आठबाट त पनि
यो डी को भ्यालु हामीले के भयो?
एम आठबाट त पनि निस्किहाल्छ सर। त्यो त्यस्तै समीकरण निकालेर दुईवटा समीकरण निकालेर हल गर्दा।
यो डी को भ्यालु हामीले पहिला योमा पुट गर्नु पर्यो नि त इक्वेसन 1 मा।
सर, पछि दुईटाको भ्याल्यु निकालेर पछि पुट, त्यसको भ्याल्यु निकालेर पछि पुट गर्दा।
त्यही त समीकरणबाट निकालेर अनि पुट गर्ने।
अब यहाँ सुन न, दुईटा दुईटा भ्यारिएबल हुन्छ भने त अलिक गाह्रो भइहाल्छ नि, बरु पुट गरिहालौँ नि त, एकैचोटि भ्यालु आइहाल्छ नि त दुईटा इक्वेसन ए र बी को। तिनवटा भ्यारिएबल किन राखौँ? जे गर्दा नि हुन्छ।
डाइरेक्ट।
अब हेर त, ए होइन प्लस डी को भ्यालु कति छ हाम्रो? B minus A by 11 हो कि न? यो ए भयो प्लस 3 टाइम्स डी।
सर, देखिन छैन अब सर, व्हाइट बोर्डमा।
के भयो?
देखिन छैन अब।
सर, तलबाट देखिएन हजुरको।
अप्सनल सर
देखिएन सर।
हुन्छ।
अब देख्यो?
Yes sir.
अँ सर, देखियो।
ल, अब ए प्लस 3d होइन is equal to कति छ हाम्रो? 13 छ, हो कि होइन?
Yes sir.
अब मल्टिप्लाई गर्ने यसलाई कति भइहाल्छ यो? ए प्लस 3ले मल्टिप्लाई गर्छौ भने 3b minus 3a by 11 is equal to कति भयो?
13।
13 भयो। बुझ्यो यहाँसम्म?
Yes sir.
ल, अब हेर्नु त, यो 11लाई म के गरिहाल्छु? एलसिएम लिइहाल्छु। एलसिएम लिइहाल्छु भने यहाँ तल केही छैन भने कति छ
एलसिएम 11
सर, यो स्टेप एकचोटि बुझाइदिनु सर।
हाम्रो? 1 छ। के भयो?
यो स्टेप बुझाइदिन्न।
यहाँ हेर न, ए प्लस 3 अनि डी को भ्यालु हामीले कति निकाल्यो अब? B minus A by 11 निकाल्यो होइन?
11।
अब डी को भ्यालु यहाँ जुन हाम्रो इक्वेसन 1 छ, a plus 3d is equal to 13, त्यही डी को भ्यालु यहाँ पुट गरेर होइन, ए प्लस 3 times यो जुन यहाँ डी छ नि इक्वेसन 1 मा, त्यही डी को भ्यालु यहाँ पुट गरेर हो नि त, b minus a by 11 हो।
Yes sir.
बुझ्यो?
Yes sir.
अब 3ले मल्टिप्लाई गर त, 3 इन्टु बी भनेको 3b भयो,
Yes sir.
अनि प्लस माइनस माइनस भयो, 3 इन्टु ए भनेको 3a भयो होइन?
Yes sir.
अब तल के छ भने त हाम्रो 1 त छ नि त।
Yes sir.
अब 11 र 1लाई एलसिएम लिन्छु भने कति आउँछ एलसिएम? 12।
11 ए।
11।
11 आएछ यसको मतलब।
11लाई म एलसिएम लिएँ भने यहाँ कति भइहाल्छ?
11 ए, 11 ए।
11a, 11a plus, अनि यहाँ हाम्रो कति छ? यहाँ पनि मल्टिप्लाई हुन्छ 11 लिएर।
त्यहाँ गर्नु पर्दैन।
गर्नु पर्दैन। भनेपछि 3b minus 3a is equal to कति भयो? 13।
13।
अब हेर्नु त, अब हाम्रो ए र ए को टर्म त सेम छ यहाँ। लाइक टर्मलाई के गर्ने? जोड्छ भने जोड्ने, घट्छ भने घटाउने। अब 11 माइनस 3a भनेको कति हुन्छ?
क्रस मल्टिपल गराइदिनु सर।
अब यो घटाउनु पर्यो नि, 11 माइनस 3a।
11 एमा 8, 8 ए।
8a plus 3b equal to 11 equal to
8a plus 3b
भएको छ।
13।
equal to 13 into 11 हो कि होइन? अनि यहाँबाट हाम्रो इक्वेसन के बन्छ? 8a plus 3b, 11 3 जा 33, 3 11 1 जा 11 3 40।
143।
भनेपछि हाम्रो इक्वेसन 2 भयो यो, बुझ्यो?
यस सर, बुझ्यो।
अब मैले कसको निकालो? मिन थर्डको निकाले हो, हुँदैन? अब मिन एटको पनि त्यस्तै निकाल्ने सिमिलरली। यम एटको भ्यालु कति दिएको छ हाम्रो? 43
त्यता।
होइन?
यस सर।
यम एटको भ्यालु 43 छ भने यम एट भनेको कति हुन्छ? A plus
A plus 8 D, 8 D.
A plus 7D।
7 D।
7 8 D हुन्छ।
7D हुन्छ अटोमेटिक सिक्वेन्समा। मिनमा चाहिँ एट डी नै हुन्छ, अस्ति मैले भनेको थिएँ।
यस सर। ए प्लस 8 डी ठिक छ।
ल, अब ए प्लस एट, फेरि हाम्रो डी को भ्यालु निकालेकै छौँ हामी, b minus a by 11। हो कि होइन?
यस सर।
त्यही भ्यालु यहाँ सब्स्टिट्युट गर्ने, b minus a by 11 equal to 43 भयो, बुझ्यो?
हो। अब एक निकाल्दै। by.
सर, 8D हो कि 7D हो? कहाँ देख्यो? ल, के गरे होला यार।
ए हाफ डाउन मारा त्यहाँ।
सर, नेट हाफ डाउन रहेछ।
कम दामको नेट।
सर, यो 7D हो कि 8D हो?
क्यामेरा। नाचेको तुम्हारे यहाँ फ्रंट चल रहा है। वही नहीं चल रहा है भाई।
हेलो।
एकछिन। बोर्ड देखायो पुरै?
यस सर।
ल,
7D हो कि सर 8D हो?
कुन यो?
उम्।
ठिक छ, 8 D.
A plus 8d plus 8d is equal to 43। अब के गर्ने? एट सेम एट लिएर मल्टिप्लाई गर्ने।
त्यस्तै लस दिए।
एट इन्टु बी भनेको 8b
8 B minus 8
minus 8a by 7 equal to 43 हो कि होइन?
by 11। यता।
अब के गर्ने फेरि?
फेरि लस 11 ए।
फेरि यहाँ एलसिएम लिइहाल्ने फेरि। 11 इन्टु ए भनेको 11a plus 8b minus 8a is equal to 43 भयो, हो कि होइन?
11 ए।
ल, अब हेर त, 11 a minus 8 a कति हुन्छ?
8 3।
3a अनि यो plus 8 b is equal to Cross multiply गरिदिने, 43 इन्टु 11।
8 B. 8 B by 1।
हाम्रो कति हुन्छ? 3a plus 8b, यो कति भयो? 11 3 33, 3 11 4 44, 3 47।
473।
ल, हाम्रो दुईटा इक्वेसन आएको आएन?
यस सर।
अब इक्वेसनलाई के गर्ने? सल्भ गरेपछि ए र बी को भ्यालु आउँछ। यो इक्वेसन 2 र
प्रतिस्थापन विधि।
आउँछ सर।
के भयो? के भयो?
कुनै एउटाको निकाल्न मान ए को अनि अथवा बी को।
ल, निकालौँ न त। अब हाम्रो 8a plus 3b is equal to 143 छ। यहाँ 3a plus 8b is equal to 473 छ। के गरिदिने? अब यहाँ 8 छ, यहाँ 3b छ, क्यान्सल त हुँदैन।
कुनै एउटा।
यहाँ 3a छ, यहाँ 8a छ, यो पनि क्यान्सल हुँदैन। के गरिदिने? दुइटै इक्वेसनलाई एउटा कन्सट्यान्टले मल्टिप्लाई गरिदिने कि इक्वेसन हाम्रो इक्वल आओस् भनेर एउटा भ्यारिएबलको। ल, गरिदिउँ। मल्टिप्लाइङ अनि इक्वेसन 2 2मा 8 लिएर गर, 2 by 8 and on equation 3 by 3।
दुई।
बुझ्यो?
Yes sir.
अब गरौँ त, मल्टिप्लाई कति हुन्छ? इक्वेसन 2मा 8ले मल्टिप्लाई गर्छु भने हाम्रो 64 ए आउँछ। यहाँ 8 8 जा 64, यहाँ कति भइहाल्छ? 8 3 जा 24 b, 24 b is equal to, अब यहाँ पनि 8ले मल्टिप्लाई गर्छु भने कति हुन्छ?
8 इन्टु 4 कितना भयो?
143। अब इक्वेसन 1144 आयो।
या सर, आयो।
8। ल, अब इक्वेसन थर्डमा पनि के गर्ने?
ठिक छ।
3ले मल्टिप्लाई गर्ने।
या सर।
3ले मल्टिप्लाई गरेर 3 3 जा 9 a plus 3 into 8 भनेको फेरि 24 बी।
8 3 24।
अनि यता कति हुन्छ?
443 इन्टु 3, 1419।
ल, अब यसलाई के गरिदिने? सल्भ गर्ने इक्वेसनलाई।
यस, समीकरण 1 र 2बाट ए एकै भयो।
यो प्लस छ भने माइनस भइहाल्छ, यो पनि प्लस माइनस भइहाल्छ, साइन चेन्ज गरिदिने सबै।
यस सर, चेन्ज। माइनस। माइनस।
यो पनि प्लस छ भने हाम्रो माइनस भयो। अब 24 b plus 24 b minus cancel हुन्छ यो।
कटिहाल्छ।
64 माइनस 9 कति हुन्छ?
64 माइनस त 9 हो, होइन सर?
9 भने कति हो यो? 3 3 9 हुन्छ नि त।
सर, 55, 55 ए।
12 हुन्छ।
55।
55 ए। अनि 1144 माइनस 1490 कति हुन्छ?
कितना भयो?
कति हुन्छ?
सर, त्यो कति लेख्नु भएछ सर? एक।
1144 तल छ 1490, 1419।
या सर। 1419, 275।
कति आयो?
275।
275 आयो। अनि के गर्ने? ए लिएर डिभाइड गरिदिने यसमा, 275 डिभाइड बाई, यो के हुन्छ? प्लस हुन्छ कि माइनस?
भाग बाटे।
माइनस।
माइनस हुन्छ कि प्लस?
माइनस, त्यहाँ माइनस हुन्छ।
डिभाइड बाई 55 कति आयो भ्यालु?
-5।
-5।
हाम्रो ए को भ्यालु आयो।
या सर।
अब बी को भ्यालु निकाल्नु आउँछ? कुनै इक्वेसनमा के गरिदिने?
अब
ए को भ्यालु
कुनै समीकरण राखिदिने।
Put a is equal to -5 in equation। ल, कुन इक्वेसनमा राख्ने, 2 कि 3 मा?
Equation 2.
जुनसुकैमा राख्दा भइहाल्छ।
ल, 2 मै राख्ने। 2 we get, हाम्रो इक्वेसन कति छ? 8 into -5 plus 3b is equal to 143। अनि कति हुन्छ? 8 5 जा -40 plus 3b is equal to 143।
-40
Balance.
अनि 3b is equal to 140। यो माइनस उता गएर के भइहाल्छ? माइनसै हुन्छ होइन?
plus
यो प्लस हुन्छ। ल, प्लस
सर, ए को भ्याल्यु -5 हो। ए को भ्याल्यु -5।
एक भए -5 हो। ल, 3b is equal to कति भयो?
चलो
18
183 3
चलो।
183।
भाषण हुई।
भने b को भ्यालु कति आउँछ?
61.
अपनी के मिली थोरै सब।
ल, हाम्रो a को भ्यालु कति आयो? -5 भने b को भ्यालु कति आयो? 61। अब को कोले क्वेसन बुझेन भन, एन्सर बुझेन, क्वेसन त बुझ्यो होला, सोलुसन बुझेको छैन।
Sir, one times revision.
ल, क्वेसनमा के भनिरहेछ? 10वटा अर्थमेटिक मिन छ हैन, मानौँ कुनै एउटा लाइन छ, त्यो लाइनको हाम्रो फर्स्ट टर्म ए दिएको छ, लास्ट टर्म बी दिएको छ हैन, र त्यो बिचमा हाम्रो 10वटा अर्थमेटिक मिन छ। अनि अर्को कुरा, हाम्रो थर्ड मिन र आठौँ मिन, तेस्रो मिन र आठौँ मिन भनेपछि M3 13 दिएको छ र M8 43 दिएको छ भने हाम्रो यो जुन फर्स्ट टर्म ए दिएको छ र लास्ट टर्म बी दिएको छ त्यसको भ्यालु निकाल्न भन्दैछ। क्वेसन बुझ्यो?
Yes sir.
अनि त्यही हिसाबले हामीले के गरेको छु, M3 is equal to 13 छ भने M3 मा के गरेको छु, A plus 3D is equal to 13, एउटा इक्वेसन मानिदिएँ मैले, हो? कोही बोल्दै बोल्दैन अब।
Yes sir, भयो भयो।
अनि डी को भ्यालु, डी को कमन, डी भनेको कमन डिफरेन्स हो हाम्रो अर्थमेटिक सिक्वेन्समा डी भनेको के हुन्छ? कमन डिफरेन्स हुन्छ। र common डिफरेन्सको यदि First term, last term र नम्बर अफ टर्म दिएको हुन्छ भने त्यति बेला हामीले कुन फर्मुला लाउने?
B minus A by n plus 1.
D is equal to B minus A by n plus 1। D is equal to B minus A by n plus 1।
1.
अब न हाम्रो B को भ्यालु दिएको छ न A को भ्यालु दिएको छ, तर n को भ्यालु त दिएको छ हाम्रो 10 हो कि होइन? n को भ्यालु हाम्रो कति छ? 10 दिएको छ, भनेपछि 10 प्लस 1 11 भयो। D को भ्यालु हाम्रो कति आयो? B minus A by 11। अब यहाँ मैले इक्वेसन 1 जुन मैले लेखाएको थिएँ A plus 3D is equal to 13, त्यो इक्वेसनमा मैले के गरेको छु? D को भ्यालु सब्स्टिट्युट गरिदिएँ हो। भनेपछि A plus 3 times B minus A by 11, अनि के गरेँ 3ले मल्टिप्लाई गरेँ यति आयो, 11 एलसिएम लिएर हाम्रो यति टर्म आयो, एउटा इक्वेसन बन्यो 2 यति। त्यसै गरी M8 पनि निकालेको A plus 8 solve गरेर हाम्रो दुईटा इक्वेसन आयो 2 र 3। अनि दुईटा इक्वेसन 2 र 3 ले के गरेँ मैले इक्वेट गर्नु पर्यो। अब यहाँ 8a छ, यहाँ 3a छ, यहाँ 3b छ, यहाँ 8b छ, कुनै एउटालाई इक्वल गर्नको लागि मैले के गरेँ 2 मा 8 ले मल्टिप्लाई गरेँ, 3 मा 3 ले मल्टिप्लाई गरेँ, अनि यस्तो इक्वेसन आयो हाम्रो, क्यान्सल भएर हाम्रो ए र बी को भ्यालु सल्भ गरेर। बुझ्यो
बुझ्यो सर।
Yes sir.
Ayush?
बुझ्यो सर, बुझ्यो।
बुझेँ सर, बुझेँ।
ल लेख्यो एन्सर, लेख्यो लेखेन सोलुसन?
लेखेँ।
अर्को क्वेसनमा जा।
Okay sir.
हस्।
सर, यस्तै टाइपको अरू क्वेसन पनि।
यस्तै टाइपको एउटा अझै क्वेसन दिइरहेको छु, तिमीहरू गर न।
सर, यो कति मार्क्सको हो?
यो आयो भने 4 मार्क्स। तर अब हाम्रो 80 ब्याचदेखि त के गराएछ, टुक्राइदिएछ नि त क्वेसनहरूलाई, 1 मार्क्स 2 मार्क्स 2 मार्क्स गरेर दिइरहेछ होइन। यो लङ क्वेसन भयो, सोध्यो भने 3 देखि 4 मार्क्समा सोध्छ। अनि 1 मार्क्समा कुनै फर्मुला लेख्न भन्छ कि के डेफिनेसनै लेख्ने भन्छ कि, बुझ्यो? मेटौँ म।
Okay sir.
ल, यस्तै अर्को एउटा क्वेसन लिएर आएको छु, तिमीहरू आफै गर त, कति आइरहेछ भन मलाई।
भन्नु सर, तपाईँ भन्नु, क्वेसन भन्नु सर।
क्वेसन लेखिदिइरहेको छु, बुझ्दैन भने सोध्ने हो, जतिपल्ट बुझाउनु पर्छ म बुझाउँछु। There are n arithmetic mean between 3 and 35. Between 3 and 35. The ratio of the third mean and the sixth mean. The ratio of the third mean and the sixth mean. Ratio of the third mean and the sixth mean is 5:9. Is 5:9. अनि क्वेसनमा के भन्दैछ? What is the common difference in terms of n? What is the common difference?
Sir, sixth mean कति हो?
Sixth mean is 5:9. Ratio हो नि त, रेसियो भनेको छ 5:9, अनुपात त्यसलाई भन्छ नेपालीमा। What is the common difference in terms of n? त्यसपछि बी नम्बरमा find the value of n and d. Find the value of n and
Terms of n हो सर।
d हो। त्यसपछि सी नम्बरमा find the fourth mean भनिरहेको छ। Find the fourth mean. ल, यो क्वेसन को को गर्न सक्छ भन त? अघि जस्तै, अघि भन्दा सजिलो भयो नि त्यो क्वेसन। त्यहाँ फर्स्ट टर्म र लास्ट टर्म दिएको थिएन, यन दिएको चाहिँ थियो। यहाँ के भनेको छ? फर्स्ट टर्म र लास्ट टर्म दिएको छ, तर यो नै दिएको छैन। क्वेसन लेख्यो सबैले?
Yes sir.
Question बुझ्यो होइन? क्वेसन बुझेको बुझाइदिनु पर्यो।
थोडा बुझाइदिनु पर्यो सर।
ल, यहाँ के भनिरहेको छ? There are n arithmetic mean. अघि हाम्रो अघिको क्वेसनमा हाम्रो जुन 10वटा अर्थमेटिक मिन भनेको दिएको छ, अहिले त भनेको छैन। अब कतिवटा मिन छ त्यो थाहा छैन हामीलाई, हो। तर यनवटा अर्थमेटिक मिन छ, के को बिचमा? 3 र 35 को बिचमा। हाम्रो फिगर के हुन्छ, जस्तै कि हाम्रो एउटा लाइन छ, 3बाट सुरु भएको छ, 35मा इन्ड भएको छ, हो। यो बिचमा हाम्रो यनवटा अर्थमेटिक मिन छ। अर्थमेटिक मिन हाम्रो यनवटा छ। अर्को कुरा के भनिरहेको छ? हाम्रो रेसियो दिएको छ थर्ड मिन र सिक्स्थ मिनको। हाम्रो यो जुन रेसियो छ, M3 भनेको थर्ड मिन, सिक्स्थ मिन भनेको M6, होइन? कति रेसियो दिएको छ? 5/9।
भने ए नम्बरमा के निकाल्न भन्दैछ? Common difference in terms of n, n को टर्ममा कमन डिफरेन्स कति हुन्छ। र बी नम्बरमा भन्दैछ find the value of n। यो जुन n छ नि बिचमा, अरिथमेटिक मिन भनिरहेको छ हाम्रो, त्यो n को भ्यालु कति हुन्छ र जो d को भ्यालु कति हुन्छ हाम्रो त्यो निकाल्नु पर्यो। र सी नम्बरमा हाम्रो फोर्थ मिन कति हुन्छ त्यो निकाल्न भनिरहेको छ। क्वेसन बुझ्यो? क्वेसन बुझ्यो कि बुझेन?
बुझियो सर।
बुझ्यो भने एन्सर भन त, कति आयो भन्नु त। कति आयो? आयुष?
एन 9 आयो अनि D4।
कति कति आयो?
9 एन।
एन 9 हुन्छ, राम्ररी बनाऊ, राम्ररी हेर।
N 7
an कति आयो?
and D 4 7।
An 74 आयो सबैको? पढ्नु पढ्नु, 2 मिनट टाइम ल्याउनु न। आयुष हेर कता मिस्टेक गरेछु।
गरिदिनु पऱ्यो सर।
आँचल छ कि छैन? को को छ ग्रुपमा? आँचलको बन्यो? बोल्दै बोल्दैन त।
एन 7 आयो, डी 4 आयो।
एन 7 अनि डी 4 आउँछ। त्यही प्रोसेस हो नि त, अघिकै प्रोसेस हो नि त, हो कि होइन?
फोर्थ मिन 19 आयो।
फोर्थ मिन कति आयो? 19।
19, 19, 19।
ठिक छ,
19।
ठिक छ। यहाँबाट हाम्रो एन को भ्यालु 7 आउँछ, डी को भ्यालु 4 आउँछ र फोर्थ मिन हाम्रो 19 आउँछ। आयो सबैको? आयो आएन? आयुष?
आयो सर, आयो।
बनाउनु पर्दैन नि त यो क्वेसन। अब मलाई के गरौँ भन, तिमीहरू नै भन।
सर गरिदिनु न, आएन हाम्रो।
गरिदिनु पर्यो।
गरिदिनु न।
रङ आयो सर, गयो गरिदिनु न।
अब हेर त, हाम्रो मैले भनेकै थिएँ 3 र 35 को बिचमा यो त अटोमेटिक मिन छ। थर्ड मिन र सिक्स मिनको रेसियो हाम्रो 5 to 9 दिएको छ, हो कि होइन? यहाँबाट हाम्रो ए नम्बरमा हाम्रो के भन्दैछ निकाल्न? Common difference. अब कमन डिफरेन्स एनको टर्ममा कति हुन्छ? अघि नै लेखाएको होइन formula? D is equal to के हुन्छ formula? B minus A by N plus 1 हुन्छ। B is equal to B minus A by N plus 1। अनि बी को भ्यालु हाम्रो यो बी हो, हाम्रो यो ए हो, हो कि होइन? बी को भ्यालु कति भयो? 25 माइनस 3, अनि एन को भ्यालु एन नै छ, किनभने एन को भ्यालु थाहा नै छैन हामीलाई, प्लस 1, यो कति भइहाल्छ? 32 by n plus 1। अब हेर त कमन डिफरेन्स हाम्रो एन को टर्म आएको होइन? कमन डिफरेन्स हाम्रो एन को टर्ममा आयो।
आयो सर।
ल बी नम्बर, अब बी नम्बरमा भन्दैछ एन र डी को भ्यालु निकाल्न। अब एन र डी को भ्यालु कसरी निकाल्ने? यो M3 र M6 जुन रेसियो दिएको छ हामीले त्यसको हेल्पले निकाल्ने हो। हाम्रो M3 by M6 is equal to कति छ? 5 बाई 9 दिएको छ, हो कि होइन? M3 भनेको कति हुन्छ? ए प्लस 2D कि 3D? बोल्दैन कोही?
2D into
भात खाएको छैन अहिलेसम्म। A plus 3D by A plus 6D is equal to 5 by 9 भयो। अब के गर्ने? क्रस मल्टिप्लाई गरिदियो। क्रस Multiply गर्दा हाम्रो 9 times A plus 3D is equal to 5 times A plus 6D भयो, हो कि होइन?
Cross multiply.
बोल्दै बोल्दैन, बोल्दैन भने मलाई राम्रो लाग्छ पढाउन, कि त्यतिले पढाइदिएको छु।
बुझ्यो सर, बुझ्यो।
बोल्नु पर्यो नि त। 9a into A 27d is equal to 5a plus 5 6 30d भयो,
30।
हो। अब के गर्ने? सबैले यो साइड गर्ने, 9a minus 5a 30d minus 27d,
27,
हो कि होइन? बुझ्यो? अब 9a minus 5a भनेको कति हुन्छ? 4a। यो कति भइहाल्छ? 3d। हाम्रो एक भ्यालु त दिएको छ 3, हाम्रो 4 इन्टु एक भ्यालु कति दिएको छ यहाँ? 3 दिएको छ, 3 भयो। अनि 3 डी को भ्यालु कति हामी निकालेछौँ? 32 by n plus 1, 32 by n plus 1, 4 3 जा 12। अनि यता तल आयो भने कति भइहाल्छ? नत्र डाइरेक्ट क्यान्सल गर्दा पनि हुन्छ। यो 3 यो 3 क्यान्सल हुन्छ, प्रोडक्टमै छ, हो कि होइन?
सर नकाट्दा पनि हुँदैन त्यहाँनिरलाई।
कति भइहाल्यो यो? 4 32 by n plus 1, तल केही छैन भने 1, क्रस मल्टिप्लाई फेरि गर्ने, 4 times n plus 1 is equal to 32 into 1, यो भयो 4n plus 4 is equal to 32, 4n is equal to 32 minus 4 भयो।
Hello hello.
भनेपछि 4n is equal to कति आयो? 28।
28,
कति हुन्छ? 28 बाई 4 भनेको हाम्रो 7 आयो, n को भ्यालु 7 आयो।
7,
अब n 7 आयो भने d को भ्यालु पनि निकाल्न भन्दैछ। D is equal to कति निकाल्छ यहाँ? 32 by n plus 1, 32 by n plus 1, 32, n को भ्यालु 7 आएछ, 7 plus 1, 32 by 8 कति हुन्छ?
8।
क्यान्सल भएर 4 आउँछ। त्यसपछि हाम्रो फोर्थ मिन निकाल्न भन्दैछ क्वेसन नम्बर सीमा। M4 भनेको कति? प्लस 4d, ए को भ्यालु कति? 3 प्लस 4 इन्टु डी को भ्यालु कति? 4, 3 प्लस 16 भनेको कति आयो? 20। बुझ्यो? अब बुझेको बुझेन?
बुझ्यो?
Yes sir, yes sir.
लेख्यो? सोल्युसन गर्यो?
गर्यो सर।
छिटो लेख, पुरानै क्वेसन दिइरहेको छु।
सर एउटा
एउटा क्वेसन दिइरहेको छु, को गर्छ हेरौँ त। लेख्यो होइन यो?
लेख्यो सर।
लेख्यो कि लेखेन?
रिभिजन हानिदिनु न।
ल। तेस्रो क्वेसन त्यस्तै म दिइरहेको छु, अलिक चेन्ज हुन्छ। There are n arithmetic mean, there are n arithmetic mean between 175 and 125. Between 175
125 sir.
Such that M1 is to MN. हाम्रो फर्स्ट मिन र लास्ट मिन को रेसियो 17:13 दिएछ, 17:13 दिएछ। What is the common difference in terms of n? What is the common difference in terms of n? Find the value of n and d. Find the value of n and d.
Find the value of
Find the fixed mean. Find the fixed mean. अघि जस्तै क्वेसन छ कि छैन यो? सेम 2 नम्बर जस्तै।
Yes sir. Yes sir.
2 number जस्तै क्वेसन हो कि यो? ल गर त यो क्वेसन। यो क्वेसन गर त, कति कति आइरहेछ?
D -5 आयो सर।
हाँ?
D -5।
D -5।
अनि एन 9 आयो।
यतिकै आउँछ।
सर डी।
डी यम कति 9 आयो यन।
N 9 D minus 5।
अनि सिक्स मिन, सिक्स मिन कति आयो? सबैले गर। आयो? बोलिरहेको छु। आयोस्।
एकछिन सर।
भन्नु न म्युट गर्नलाई के त्यति बेलादेखि नै बोलिरहेछ।
145।
कसको कति आयो?
आयो आयो।
N 9 D minus 5 M 6 145 कसको आयो? अघिको सेम क्वेसन हो, 2 नम्बर जस्तै सेम।
हो, सेम हो सर, आयो।
खालि मैले के चेन्ज गरेको छु, त्यहाँ फर्स्ट र सिक्स मिनको रेसियो दिएको थियो, यहाँ मैले फर्स्ट र लास्ट मिनको रेसियो दिएको छु, यति मात्र डिफरेन्स छ। अब इक्जाममा जुन प्र्याक्टिस गर्छु त्यही आउँछ भन्ने त्यो थाहा छैन नि त, नम्बर चेन्ज हुन सक्छ नि त।
आइहाल्यो सर।
आयो?
आयो।
ल, अस्ति पनि दुई तिनवटा प्र्याक्टिस गराइदिएको थिएँ, अहिले पनि तिनवटा गराइदिएँ होइन। के गर्ने अब अर्थमेटिक सिक्वेन्सबाट होइन, क्लास लिभ भइसकेपछि अर्थमेटिक सिक्वेन्सबाट जति क्वेसनहरू प्रब्लम छ होइन, प्रब्लम त नहोला, अब हेरेर मलाई लागिरहेछ, इफ भयो भने ग्रुपमा पठाउन, बुझ्यो? अनि चाहिँ अलिक ज्योमेट्रिकको म अलिक भनिदिइरहेको छु, अनि त्यो पनि बनाउनु बरु बसेर, अहिले बिदा नै छ एक हप्ता सबैको होइन?
हो।
एक हप्ता त बिदा होला नि सबै स्कुलहरू। अब बिदा छ भने त बसेर म्याथ बनाउने, अर्थमेटिकको अब if problem भयो भने सोध्ने, ज्योमेट्रीको म अलि फर्मुला अनि के एउटा क्वेसन गराइदिइरहेको छु, अनि त्यसपछि म लिभ भइहाल्छु, हुन्छ?
हजुर।
सर एमएन को लागि फर्मुला लाउने हो।
के भयो?
एमएन को लागि कुन फर्मुला?
एमएन भनेको लास्ट मिन भएन, लास्ट मिनको के हुन्छ? जस्तै कि हाम्रो फर्स्ट मिनको लागि के हुन्थ्यो? ए प्लस डी हो कि होइन? अनि सेकेन्ड मिनको कति हुन्छ?
बी।
ए प्लस टू डी। त्यसै गरी थर्ड मिनको कति हुन्छ? ए प्लस थ्री डी। अनि लास्ट मिनको कति हुन्छ? ए प्लस एन डी। बुझ्यो कुरा? अस्ति नै मैले फर्मुला लेखाएको छु, फर्मुला।
एकैछिन सर, म लेख्छु।
र लास्ट मिनको बी माइनस डी गर्दा हुँदैन?
जे गर्दा नि हुन्छ। के भन्नु? B minus
डी।
भयो सर, भयो।
हेलो।
भन।
बी माइनस डी गर्दा हुन्छ कि नै?
डी माइनस लास्ट मिनको तिमीले के भन्यो? B minus D.
हजुर, B minus D, last term minus common difference.
कसरी बुझाइदेऊ त, कसरी हुन्छ त्यो पनि बुझाइदिनु। तिमीले भन्यो भने कसरी हुन्छ त्यो पनि भन्छ।
किनभने सर लास्ट टर्मबाट कमन डिफरेन्स घटाउँदा सर लास्ट मिन आइहाल्छ नि।
बुझ्यो तिमीहरूले? जुन फर्मुला गर्दा पनि हुन्छ हाम्रो, किनभने मिन त हाम्रो फर्स्ट र लास्ट टर्मको बिचको भनिरहेको छ नि, there an arithmetic mean between भनिरहेको छ नि त यहाँ। अनि मैले लास्ट टर्मबाट कमन डिफरेन्स घटाइदिन्छु भने त लास्ट मिन आइहाल्छ नि त। बुझ्यो?
केही बुझेन।
र ज्योमेट्रीको लेखाइदिउँ फर्मुला, भोलि गर्ने।
लेखाइदिनु सर अहिले।
भोलि गर्ला।
ल, ज्योमेट्रिक सिक्वेन्स। अब ज्योमेट्रिक सिक्वेन्समा हाम्रो बेसिक फर्मुला हुन्छ। सबैभन्दा पहिलो के हुन्छ? General term. General टर्मको फर्मुला के हुन्छ भने तिमीहरू नै भन, कति हुन्छ?
Root under AB.
Root under AB.
N equals to ARN.
Geometric sequence भनिरहेको छु जेनरल टर्म
AR को power n minus 1.
and term
हो सर, एआर को पावर एन।
अब हेर, हामीले ज्योमेट्रिक सिक्वेन्स चिन्ने हो कसरी, त्यो त मैले भनेन, कसैले सोधेको पनि छैन, हैन? किन सोध्ने? जति भन्नुहुन्छ त्यति मात्र लेखिदिने कपीमा, हैन? जस्तै कि हाम्रो अर्थमेटिक सिक्वेन्समा के हुन्थ्यो, दुईटा नम्बरको कुनै पनि नम्बर एरेन्ज भएको छ, यदि दुईटा नम्बरको फरक हैन डिफरेन्स सेम हुन्छ भने त्यसलाई के चिन्ने, कुन सिक्वेन्स हो त्यो? अर्थमेटिक सिक्वेन्स हो। ज्योमेट्रिक सिक्वेन्समा के हुन्छ, दुईटा नम्बरको हैन रेसियो भनौँ कि मानौँ अब जस्तै छ 3 छ, हो कि होइन?
कमन
हो, 6 छ, हो, 12 छ, 24 छ, 8 छ, यसरी गइरहेको।
20 40।
अब हेर त यो नम्बर कति छ, 2 टाइम्स बढिसकेको छैन? यो पनि 2 टाइम्स बढिसकेको छैन हो? भनेपछि एउटा नम्बर अर्को नम्बर आउनको लागि केही टाइम्स हैन बढी, केही नम्बरले यदि मल्टिप्लाई भएको छ सेम नम्बरले, अथवा यो नम्बरले दोस्रो टर्मले पहिलो टर्ममा डिभाइड गर्छु अथवा रेसियोमा लेख्छु भने त्यसलाई कमन रेसियो भन्छ। जुन यहाँ आर मैले भनेको छु हैन, फर्स्ट टर्म भनेको त्यही सेमै हो, लास्ट टर्म भनेको बी त्यही सेमै हो। यहाँ ज्योमेट्रिक सिक्वेन्समा हाम्रो कमन डिफरेन्स चाहिँ हुँदैन, कमन रेसियो हुन्छ। कमन रेसियो भनेको हाम्रो के हुन्छ, दोस्रो टर्म र पहिलो टर्मको रेसियो, कि त तेस्रो टर्म र दोस्रो टर्मको रेसियो, फोर्थ टर्म थर्ड टर्मको रेसियो, जे भन्दा नि हुन्छ। बुझ्यो कुरा? बुझ्यो?
हजुर।
बोल्दैनौ? ल, दोस्रो फर्मुला हाम्रो कमन रेसियोको के हुन्छ,
दुईवटा।
T2 by T1 अथवा T3 by T2 पनि लेख्न मिल्छ, हो कि होइन?
दुई।
दोस्रो टर्म बाई पहिलो टर्म फेरि तेस्रो टर्म बाई दोस्रो टर्म, त्यो गर्दा नि हाम्रो कमन रेसियो सबै के आउनु पर्यो? इक्वल नै हुन्छ। जस्तै अर्थमेटिक सिक्वेन्समा भएको थियो हाम्रो कमन डिफरेन्स, बुझ्यो?
Yes sir.
तेस्रो नम्बरमा हाम्रो
ए।
यो छ नि सर।
कमन रेसियोको फर्मुला के हुन्छ? यदि हाम्रो फर्स्ट टर्म लास्ट टर्म त्यहाँ हुन्छ भने नम्बर अफ टर्म त्यहाँ हुन्छ। जस्तो अर्थमेटिक सिक्वेन्समा b minus a by n plus one formula पढेको थियो हैन, कमन डिफरेन्स निकाल्ने, यसमा के हुन्छ?
हजुर। B by A 1 by N plus 1.
B by a 1 by n plus 1।
1.
त्यसपछि fourth formula geometric mean,
AB root AB.
त्यसलाई हामी जिएम भन्छौँ, हो कि होइन? यसको फर्मुला कति हुन्छ? दुईटा नम्बर दिएको छ भने माने ए र बी दिएको छ भने कति हुन्छ?
Root AB.
ए र एबी। र हाम्रो लास्ट मिनको फर्मुला कति हुन्छ यसमा? जस्तै अर्थमेटिक सिक्वेन्समा लास्ट मिनको फर्मुला ए प्लस एनडी हुन्थ्यो भने यहाँ कति हुन्छ हाम्रो लास्ट मिनको Formula?
AR.
AR भइहाल्यो,
ARN. हजुर।
एआर मात्र हुन्छ,
N power.
An. बुझ्यो कुरा? यति भयो हाम्रो फर्मुला जियोमेट्रिक सिक्वेन्स र जियोमेट्रिक मिनको लागि। अब हेरौँ न मिन कसरी चिन्ने। अब हामीलाई भन्छ फर्स्ट मिन। फर्स्ट मिन म यहाँ मानौँ यनको ठाउँमा 1 हाल्छु, फर्स्ट मिन कति भइहाल्छ हाम्रो? एआर हो कि होइन? सेकेन्ड मिनमा हामी 2 हुन्छ, कति भइहाल्छ? N equal to AR square AR 3 हो कि होइन?
AR.
तर जेनरल टर्ममा हेर्नु त, यदि फर्स्ट टर्म भन्यो भने कति हुन्छ हाम्रो फर्स्ट टर्म? एआर अनि एनको भ्यालु 1 छ भने 1 माइनस 1 भनेको कति भइहाल्यो? एआर को पावर 0 भनेको ए भएको होइन?
हुन्छ।
सेम अर्थमेटिक जस्तै अर्थमेटिकमा फर्स्ट टर्म ए हुन्थ्यो, second term A plus D हुन्थ्यो, र जियोमेट्रिक अर्थमेटिक मिनमा फर्स्ट टर्म ए प्लस डीबाट सुरु हुन्थ्यो, हुँदैन थियो? त्यस्तै यहाँ पनि छ, सेम त्यही कुरा हो। सेकेन्ड टर्म गर्छु भने कति हुन्छ? एआर। थर्ड टर्म गर्छु भने एआर स्क्वायर, ए घट्छ तर यसमा घट्दैन जियोमेट्रिक मिनमा। बुझ्यो कुरा? बुझेको बुझेन?
Yes, sir.
ल त्यसपछि समको फर्मुला छ हाम्रो है, sum related formula, sum related formula, sum related फर्मुलामा हाम्रो अब के हुन्छ फर्मुला सम रिलेटेडमा? एसएन is equal to कति हुन्छ भन्नु त? AR
N minus 1 R minus 1.
Are को पावर एन माइनस 1। यो फर्मुला कति बेला लगाउने?
R is greater than 1.
Are जति बेला 1 भन्दा ठुलो हुन्छ। नम्बर 2 मा SN is equal to A 1 minus R को power n by 1 minus R, यो कति बेला लगाउने?
Less than 1 when R is less than 1.
बुझ्यो? र तेस्रो formula SN is equal to LR minus A by R minus 1।
छाड्न।
बुझ्यो? यो तेस्रो फर्मुला कति बेला लगाउनु? जति बेला हाम्रो फर्स्ट टर्म र लास्ट टर्म दिया हुन्छ कमन रेसियो। बुझ्यो बुझेन?
हजुर बुझे।
लेख्यो फर्मुलाहरू।
सर सबै फर्मुला एकैचोटि भनिदिनु त।
हाम्रो जेनरल टर्मको फर्मुला के हुन्छ? टिएन को एआर को पावर एन माइनस 1, हैन? यो जेनरल टर्म भयो। जियोमेट्रिक सिक्वेन्स चिन्नको लागि हाम्रो टर्मको के भन्छ? AR को power n minus 1। Common ratio भन्यो भने second term by first term, third term by second term, हो कि होइन? कमन रेसियो भन्यो भने बी बाई ए को power 1 by n plus 1 हुन्छ फर्मुला है। जियोमेट्रिक मिनको भन्यो भने रुट अन्डर एबी, लास्ट मिनको भन्यो भने एआर को पावर एन। इक्जाम्पलबाट मैले हेरेको छु। समको फर्मुला यदि आर भनेको कमन रेसियो हो, कमन रेसियो हाम्रो 1 भन्दा ठुलो भयो भने यो फर्मुला लगाउने, कमन रेसियो हाम्रो 1 भन्दा सानो भयो भने 2 नम्बरको फर्मुला लगाउने, 3 नम्बरमा यदि लास्ट टर्म, फर्स्ट टर्म र कमन रेसियो दिएको छ भने सम निकाल्न भन्यो भने हामी 3 नम्बरको फर्मुला लगाउने हो। बुझ्यो? बुझेको बुझिदियो? कोही बोल्दैन।
बुझ्यो सर।
बुझ्यो? ल बुझ्यो भने ठिकै छ। लेख्यो फर्मुला? फर्मुला लेख्यो? बोल्दैन अनि म कसरी बोल्नु त भन्नु त?
लेखेँ सर, लेखेँ।
त्यो त बोल्नु पर्यो नि त, लेखिहालेँ सर नि त, म अगाडि बढ्छु, टाइम वेस्ट भइरहेछ नि त। ल एउटा क्वेसन गरौँ, त्यसपछि आज क्लास यति नै गरौँ सर।
यो क्लास कति बजेदेखि स्टार्ट हुन्छ सर?
यो 6 देखि 9 हो, बुझ्यो? अब बिदामा दिनमा पनि चल्छ होला, बिहान पनि चल्न सक्छ।
के हो सर, तल देखिन लाग्छ। माथि देखाउनु सर।
डिस्टर्ब भइरहेछ अलि। स्ट्यान्ड मैले अर्कै बनाएको छु कि, त्यही भएर अलि।
सर छिटो क्वेसन लेख्नु सर।
लास्ट क्वेसन लेखौँ अनि सक्छ आज। अनि घरमा बसेर प्र्याक्टिस गर्ने, जुन आउँदैन सोध्न सक्छौ। सिक्वेन्स अनुसार गएर के पढ्ने भन, कुन टपिक गाह्रो लागिरहेको छ?
सिक्वेन्स पढौँ सर।
केबाट?
सिक्वेन्स।
के सिक्वेन्स?
सर मिनको क्वेसन सल्भ गर्नु, ज्योमेट्रिक मिनको।
त्यही लेखिरहेको छु। 4 GMs are inserted between. 4 GMs are inserted between 3 and P. 3 and P. If the fourth mean is 48,
Hello hello.
if the fourth mean is 48, find the common ratio, find the other three mean.
Sir three and के हो? थ्री एन्ड पछि
One, 3 and P हो, P variable हो।
between.
Find the common ratio, find the three means, find the other three means. 3 नम्बरमा find the value of P. बुझ्यो? क्वेसन बुझ्यो?
क्वेसनमा के भनिरहेको छ? 4 GM, चारवटा ज्योमेट्रिक मिन छ, फर्स्ट टर्म र लास्ट टर्म दिएको छ हो। लेख्यो क्वेसन?
लेख्यो सर, लेख्यो।
के बुझ्यो यसमा भन त?
फोर ज्योमेट्रिक मिनहरू छन् त्यहाँ।
3 र पी को बिचमा चारवटा ज्योमेट्रिक मिन छ, जुनमा हाम्रो फोर्थ मिन कति दिएको छ?
यस सर। यो 48।
48। अनि भनिरहेको छ हामीलाई फाइन्ड the common ratio, होइन? आर को भ्यालु निकाल्न भनिरहेछ। बी नम्बरमा के भन्दैछ? Find the other three mean. तेस्रो तिनवटा, अब एउटा मिन त हाम्रो दिएको छ नि त, फोर्थ मिन, चारवटा मिन एउटा मिन त दिएको छ हाम्रो 48, हो कि होइन? अनि तिनवटा मिन जुन बाँकी छ त्यो के के हुन्छ अरे? अनि सी नम्बरमा find the value of P, यो जुन भ्यारिएबल हाम्रो पी छ त्यसको भ्यालु निकाल्न भनिरहेछ। क्वेसन बुझ्यो?
आरको भ्यालु 2 आयो सर।
आरको भ्यालु कति आयो?
2।
अरू?
पी को 96।
ठिक छ। अरूले पनि गर्यो? आयुष बोल्दै बोल्दैन। को को छ?
गर्दैछु सर।
गर गर, हेर त, तिमीभन्दा पहिला गरिरहेछ।
बडा चुतिया लैका च्याट जीपीटी मारले भले अगाडि अगाडि बोलेत रहले कथी कहू।
तिमी के गर्यो? को च्याट जीपीटी मारिरहेछ?
है।
तो कौन महान काम कर?
न त डिस्टर्ब दोसरा काहे हमनी बनाते रहल ताले आंसर बोल देबे।
तो कहते महान काम कर।
मछुआ दिखा दिया कि क्या ना?
के हो गया ऐसा?
कति आयो? च्याट जीपीटी मारिरहेछ। च्याट जीपीटी नमार, एक्जाममा पनि च्याट जीपीटी काम लाग्छ। यसले सिक्ने हो, आउँदैन भने सिकाउँछु म।
बुझेन सर, आएन।
आएन?
आएन Sir.
नो sir.
ल, अब भनिरहेछ हाम्रो चारवटा ज्योमेट्रिक मिन छ 3 र पी को बिचमा, हो कि होइन? अनि त्यसपछि भनिरहेछ फोर्थ मिन हाम्रो 48 दिएको छ। फर्स्टमा के भन्दैछ? निकाल्नु कमन रेसियो, आरको भ्यालु निकाल्नु भन्दैछ छैन?
Yes sir.
ल अब हेर्नु त, हाम्रो फोर्थ मिन M4 कति दिएको छ? 48।
Yes sir.
अब फोर्थ मिन मैले के लेखाएको थिएँ ज्योमेट्रिक मिनमा फर्मुला? लास्ट मिनको एआर को पावर एम भने फर्स्ट मिन हुन्छ भने एआर, सेकेन्ड मिन हुन्छ भने एआर को पावर 2, थर्ड मिन हुन्छ भने एआर को पावर 3, फोर्थ मिन हुन्छ भने एआर को पावर 4 हुन्छ।
हो।
भनेपछि एआर को पावर 4 is equal to 48 भयो। अब हेर त, हाम्रो यो फर्स्ट टर्म भयो, लास्ट टर्म भयो भएन त्यो भन त। यो हाम्रो फर्स्ट, यो लास्ट टर्म भएन, किनभने फोर ज्योमेट्रिक मिन are भनिरहेको छ नि त। 3 र पी को बिचमा चारवटा ज्योमेट्रिक मिन छ। फर्स्ट टर्म त्यहीबाट भयो नि त हाम्रो। बुझ्यौ? अघिको जस्तै बुझ्यो कुरा?
Yes.
ल अब ए को भ्यालु म के लिन्छु? 3 इन्टु are को power 4 is equal to 48, अनि आर को power 4 is equal to 48 by 3 cancel भयो भने कति आयो? 16। आर को पावर 4, 16 भनेको कति हुन्छ? 2 को पावर 4 हुन्छ। 2 2 जा 4, 2 जा 8, 2 जा 16, 2 को पावर 4 भएको भएन हो?
बोल्दै भयो, बोल नि त।
हो सर, त्यति नै हुन्छ।
अब इन्डिसेसमा के पढाएको थियो सानो क्लासदेखि, सेभेन क्लासदेखि नै इन्डिसेसमा पढायो होला नि त।
सर एकैचोटि फेरि बुझाउनु त।
यदि पावर सेम छ भने बेस पनि के हुन्छ?
हजुर।
सेम हुन्छ। भने आरको भ्यालु कति आयो? 2 आयो। बुझ्यो कुरा?
Yes sir.
ल, हाम्रो फोर्थ मिन आयो यति। अब के भन्दैछ? Find the other three mean. त म के निकाल्छु? M1 निकाल्छु, M2 निकाल्छु, M3 निकाल्छु। M4 त हामीले देखेको छ नि त। M1 को फर्मुला कति? AR। M2 को फर्मुला कति? AR square. M3 को फर्मुला कति? AR को पावर 3। अब ए को भ्यालु कति? 3। आर को भ्यालु कति? 2। कति आयो? 6। त्यसै गरी यहाँ M2 मा ए को भ्यालु कति? 3। आर को भ्यालु कति? 2 स्क्वायर। 2 को स्क्वायर कति हुन्छ? 4। 3 4 जा 12 आयो। त्यसो गरी यसको पनि गर्ने। ए को भ्यालु कति? 3। 2 को पावर 3 भनेपछि 3 इन्टु 2 को पावर 3 भनेको 8। कति आयो? 24। बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो? बोल्दैन।
बुझ्यो सर, बुझ्यो सर, बुझ्यो।
ल, यो हाम्रो फर्स्ट मिन भयो, यो सेकेन्ड मिन भयो, थर्ड मिन भयो, अनि फोर्थ मिन त्यहाँ दिएकै छ।
बुझ्यो।
चारवटै मिन निस्क्यो। ल, ए नम्बर पनि भयो, बी नम्बर पनि भयो। अब सी नम्बरमा के भन्दैछ? Find the value of P. अब यो पी को भ्यालु निकाल्न भन्दैछ। त हामीलाई एउटा फर्मुला मैले के लेखाइदिएँ थिएँ? कमन रेसियोको दुईटा लेखाएको थिएँ, एउटा second term by first term, अर्को के लेखाएको थिएँ मैले? कमन रेसियोको फर्मुला एउटा मैले second term by first term, अर्को के लेखाएको थिएँ? बी बाई ए, भन भन, 1 बाई एन प्लस 1 के लेखाएको थिएँ होइन? भन।
Yes sir.
ल,
अँ,
नाउ यो हाम्रो कति नम्बर भयो? यो बी नम्बर भयो। अनि सी नम्बरको लागि are is equal to कति हुन्छ formula? B by A 1 by M plus 1। हाम्रो बी कति छ? यो ए भयो, यो बी भयो, अघि नै मैले भने होइन? बी कति भइहाल्छ? पी को पावर 2। यो ए कति छ? ए चाहिँ हाम्रो 3 छ। 1 बाई एन को भ्यालु कति छ? चारवटा छ भने 4 प्लस 1, यो कति छ? 2। बुझ्यो यहाँसम्म? Are value 2 निकालेको छु, त्यो 2 पुट गरेँ।
बुझ्यो।
बी को भ्यालु यो पी, ए को भ्यालु यो 3, अनि 1 बाई एन को भ्यालु 4 छ भने 4 प्लस 1। बुझ्यो? बोल्दैन अब।
बुझेँ सर।
ल,
बुझ्यो सर, बुझ्यो।
अब हेर त, हाम्रो यो 2 is equal to P by 3, यो कति भइहाल्छ? 1 बाई 4 प्लस 1 भनेको 5
सर यो थ्री तल थ्री हो र टू होइन?
हुन्छ हुँदैन?
ए थ्री।
के भयो?
गएको सर। बुझ्यो सर, बुझ्यो बुझ्यो।
ल, म यसलाई 2 को power 5 is equal to P by 3 लेख्न मिल्छ यसलाई? यसलाई म 2 को power 5 is equal to P by 3 लेख्न मिल्छ? मिल्छ भने मात्र लेख्छु म, मिल्छ भने लेख्दिनँ।
सर त्यो कसरी अलि बुझाइदिनु त।
अब हेर त, अब तिमी लको प्रोसेसमा नजाऊ होइन, 11 12मा पढ्छौ।
उल्टिएर यता पावरमा फाइभ आउँछ।
यहाँ हेर, इन्डिसेसमै पढ्यो होला नि त। भन्नु हेर त, यहाँ 2 को पावर के छ भने 1 त छ, हो कि होइन? जस्तै अब हेर, 2 is equal to मानौ पी को पावर 1 बाई 5 छ होइन, इक्जाम्पल। अब हेर त,